नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हाल सत्ता बाहिर छन्। यद्यपि उनको राजनीतिमा सक्रियता र वक्तव्यको तेवर हेर्दा उनलाई प्रतिपक्षमा बस्न सजिलो छैन भन्ने स्पष्ट हुन्छ। विगतमा सधैँजसो सत्ता साझेदारीमा संलग्न रहने गरेका प्रचण्ड 10 महिनादेखि प्रतिपक्षमा बस्न बाध्य छन्, तर अहिले उनी सरकार ढाल्ने योजनामा अग्रपंक्तिमा देखिएका छन्। 2062-63 को जनआन्दोलन, 10 वर्षे जनयुद्ध र त्यसपछिका बहुपक्षीय सत्ता गठबन्धनमा निर्णायक भूमिका खेलेका प्रचण्डको लागि प्रतिपक्षमा बस्नु राजनीतिक दुविधा जस्तै देखिएको छ। तर यसपटक उनले नयाँ रणनीति अपनाउँदै सरकारमाथि तीव्र प्रहार गर्न थालेका छन्। एमाले काङ्ग्रेसको नेतृत्वमा बनेको वर्तमान सरकारलाई उनी बिचौलिया दलालहरूको साँठगाँठमा बनेको सरकार भन्दै कडा आलोचना गर्ने गरेका छन्। शुक्रबार जागरण अभियान अन्तर्गत बागलुङ पुगेका प्रचण्डले सरकारलाई भ्रष्टाचारीहरूको संरक्षणकर्ता र दलालहरूको हितमा लागेको आरोप लगाएका छन्। उनका अनुसार सरकारको नीति, कार्यक्रम र निर्णयहरू आम जनताको पक्षमा छैनन्, बरु साना तबकाको स्वार्थपूर्तितर्फ लक्षित छन्। उनले भने, सरकार बेठिक बाटोमा हिँडिरहेको छ। हामी चेतावनी दिन चाहन्छौँ, यदि सरकार बेलैमा नसच्चिने हो भने फेरि एकचोटि जनयुद्ध जस्तै ठूलो आन्दोलन नहुने भन्ने ग्यारेन्टी छैन। सरकारप्रति आक्रोश प्रकट गरिरहेका प्रचण्डले आफ्ना पुराना राजनीतिक सहयात्री डाक्टर बाबुराम भट्टराईलाई समेत वाक्य प्रहार गरेका छन्। उनले जनयुद्धका सहकर्मी तथा पूर्व प्रधानमन्त्री भट्टराईलाई बुद्धि नभएको डाक्टर भन्दै सार्वजनिक रूपमा कटाक्ष गरेका छन्। यो टिप्पणीले माओवादी आन्दोलनका पुराना सहयात्री बीचको दूरी अझै बढेको संकेत गर्छ। प्रचण्डले देशभर जागरण अभियान थालेका छन्, जुन औपचारिक रूपमा पार्टी विस्तार र जनसम्पर्कको उद्देश्यका रूपमा प्रस्तुत गरिए तापनि यसको मूल निहितार्थ सत्ता पक्षमाथि दबाव सिर्जना गर्नु नै हो। उनले अभियानलाई सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्ने माध्यमको रूपमा परिभाषित गरेका छन्। प्रचण्डको आक्रोशपूर्ण अभिव्यक्तिले पनि कुनै पनि बेला नयाँ सत्ता समीकरण निर्माणतर्फ लाग्न सक्ने अनुमान लगाउन सकिन्छ। खास गरी ओली नेतृत्वको सरकारप्रति उनको आक्रोश र काङ्ग्रेससँग बढ्दो राजनीतिक संवादले त्यसतर्फ संकेत गरेको छ। सत्तामा बसेका बेला अपेक्षाकृत मध्यममार्गी देखिने प्रचण्ड सत्ता बाहिरिएपछि पुनः आफ्नो पुरानो प्रतिशोधी छायामा फर्किएका छन्। उनको नेतृत्वमा फेरि एकपटक सडक राजनीतिले तीव्रता पाउने संकेत दिन थालेको छ। प्रश्न उठ्छ के प्रचण्ड फेरि जनआन्दोलनको लहर ल्याउने छन् कि उनी पनि सत्ता पुनः प्राप्तिको सामान्य दौडमा सीमित रहनेछन्?